सरस्वती पूजाको दिनमा के गर्ने? कमेन्ट बक्समा जय सरस्वती माता लेख्न नभुल्नुहोला र भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस्, विद्यार्थी दाजुभाइ समक्ष यो भिडियो पुगोस्। अनि सँगै हजुरहरूले वाद्य वादन बजाउनुहुन्छ भने पनि सरस्वती पूजाको दिनमा पूजा गर्न नबिर्सनुहोला। कसरी पूजा गर्ने, के गर्ने भन्ने विषयमा म हजुरलाई के भन्छु भने सकभर त्यस दिन स्नान राम्रोसँग गर्नुहोला, शुद्ध वस्त्र लगाएर घरमै पनि हामीले सरस्वती माताको पूजा गर्न सकिन्छ र आफ्नो छोराछोरीलाई विद्यालय पठाइरहँदाखेरि सकभर सेता वस्त्रहरू, सेता फुलहरू सरस्वती मातालाई एकदमै त्यो प्रतीक माने सरस्वती माताको, त्यस कारणले पनि सेता कपडाहरू प्रयोग गर्नुहोला। सेतै भन्दा पनि सकेसम्म कसरी राम्रो देखिन्छ त्यो चाहिँ गर्नुहोला। सेता फुलहरू अर्पण गर्नुहोला। सरस्वतीका प्रार्थनाहरू छन्, सरस्वती माताका ती मन्त्रहरू छन्, ती उच्चारण गर्नुहोला। कसरी मन्त्रहरू पढ्ने के छ भन्ने विषयमा हजुरलाई जानकारी पाउन छ भने हजुरले इनबक्स गर्न सक्नुहुन्छ। म भन्छु माघको 21 गते यस हाम्रो वसन्त पञ्चमीको दिनमा हामीले सरस्वतीको पूजा गरिरहँदा एकदमै भक्ति भावका साथ गरौँ, जसले गर्दाखेरि हाम्रो घरमा अब सरस्वती माता कृपा भइरहोस्। र अब अक्षरारम्भ गर्नेहरूले पनि यस दिन विशेष भएको कारणले गर्दाखेरि सकभर ओम लेखेर नै अक्षरारम्भ गर्नुहोला, आफ्ना छोराछोरीलाई ओमबाट सुरु गर्नुहोला। यति भन्छु कि हजुरहरूले यस दिन पवित्र भावले शुद्ध वस्त्र लगाएर एकदमै मनबाट सरस्वती माताको पूजा आराधना गर्नुहोला। जय सरस्वती माता।